Muluk Online TV.
नमस्ते, मुलुक टिभीमा हार्दिक स्वागत छ। आज हामी ब्लड प्रेसरका बिरामीले हाई ब्लड प्रेसर कसरी कम गर्न सकिन्छ भन्ने बारे छोटो जानकारी प्रस्तुत गर्दैछौँ। आशा छ भिडियो हेरेर भरपूर लाभ लिनुहुनेछ र प्रतिक्रियाको पनि आशा गरेका छौँ। बढ्दो व्यस्त जीवनशैली एवं खानपानको कारण उच्च रक्तचापको समस्या एउटा चुनौतीको रूपमा देखा परेको छ। समयमै रोकथाम नगरे किडनी फेल हुनेदेखि लिएर हार्ट एट्याकको समस्या पनि उत्पन्न हुन सक्छ। तसर्थ खानपानमा विशेष ध्यान दिएमा ब्लड प्रेसरको समस्या कन्ट्रोल गर्न सकिन्छ। अत आउनुहोस्, प्रेसर घटाउने केही त्यस्ता खानेकुराहरूको बारेमा जानकारी ल्याउँ। तिते करेला प्राय सबैको भान्सामा पाक्ने एउटा स्वादिलो तरकारी हो। यसको नियमित सेवन गरेमा वा करेलाको जुसको सेवनबाट पनि उच्च रक्तचापलाई सजिलै घटाउन सकिन्छ। निम पनि एक किसिमको तितोपनायुक्त वनस्पति हो। यसको जुस बनाई एक हप्तासम्म नियमित एक ग्लासका दरले पिउन सके ब्लड प्रेसरलाई कन्ट्रोल गर्न सकिन्छ। तुलसी सर्वाधिक अक्सिजन प्रदान गर्ने वनस्पति हो, साथै ठुलो जडीबुटी पनि हो। सिटिसी चियाको सट्टामा तुलसीको चिया पिउने बानी गर्नाले उच्च रक्तचापको जोखिम कम हुने एक अध्ययनले देखाएको छ। बिहान खाली पेटमा मनतातो पानीमा केही थोपा कागतीको रस मिसाई पिउने गर्नाले पनि उच्च रक्तचापको जोखिमलाई नियन्त्रण गर्न सकिन्छ। करिब 50 ग्राम जति मेथीलाई एउटा कचौरामा भिजाई त्यसको पानी पिउनाले ब्लड प्रेसरलाई कन्ट्रोल गर्न सकिन्छ। साथै मेथीको साग र टुसा उमारेको मेथीको सेवनबाट पनि उच्च रक्तचाप नियन्त्रण गर्न सकिन्छ। लसुनलाई पनि विभिन्न रोगहरूको औषधिको रूपमा लिन सकिन्छ। ब्लड प्रेसरका बिरामीका लागि लसुनको सेवन गर्नु पनि निकै फाइदाजनक मान्न सकिन्छ। पालुङ्गोको सागले पनि उच्च रक्तचाप नियन्त्रण गर्न मद्दत गर्दछ। यसको तुलनामा खोला खोल्सातिर पाइने सिमसागको सेवनबाट अझै प्रभावकारी तवरले उच्च रक्तचाप नियन्त्रण गर्दछ। उच्च रक्तचापका बिरामीले के खानु हुँदैन भन्ने बारे पनि कुरा गरौँ। मदिराजन्य पदार्थ, चुरोट, सुर्ती जस्ता लागु पदार्थको सेवन गर्नु हुँदैन। तरकारीमा नुन सकेसम्म कम प्रयोग गर्नुहोला। अत्याधिक नुनको सेवनले ब्लड प्रेसर हाई हुन सक्छ। त्यस्तै खुर्सानी खाने बानी छ भने पनि त्यसलाई कम गर्दै जानुहोस्, किनभने खुर्सानीले पनि ब्लड प्रेसर हाई गराउँछ। त्यस्तै तेलको सेवनबाट पनि बच्नुहोस्। बढी मसालेदार खानेकुरा, तारे भुटेका खानेकुरा नखानुहोस्। साथै नियमित हिँडडुल तथा शारीरिक व्यायाम गर्नुहोस्। तनावबाट मुक्त रहनुहोस्। यसो गर्दा धेरै हदसम्म उच्च रक्तचापको जोखिम कम गर्न सकिन्छ।
यस्तै यस्तै नयाँ र लेटेस्ट भिडियोहरू हेर्नका लागि हाम्रो अफिसियल युट्युब च्यानल सब्सक्राइब गर्न भने नबिर्सिनुहोला।